12 वर्षीय बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा 55 वर्षीय श्रेष्ठ पक्राउ परेका छन्। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। झापामा जबरजस्ती करनी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले 12 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा मेचीनगर नगरपालिका 10 स्थित शान्ति टोलका 55 वर्षीय पदम श्रेष्ठलाई गैराती पक्राउ गरेको हो। श्रेष्ठले ती बालिकालाई ललाइ फकाई जबरजस्ती करनी गरेको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस्तो अपराधी गर्नेहरूमाथि के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।